माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गर्ने अनुमति चाहन्छु। र यो विनियोजन विधेयक र यो प्राथमिकता र सिद्धान्तको छलफल हुनुभन्दा अगाडि, गर्नुभन्दा अगाडि म केही कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। हिजो हाम्रो यो सदनमा विशेष अधिकार समिति गठन भयो। विशेष अधिकार समिति गठनको नियम हाम्रो नियमावलीको दफा 167 अनुसार गठन हुनुपर्नेमा त्यसलाई पनि तोडमोड गरेर गठन गरियो। र मैले बुझाएको के हो भन्दा दलीय सहमतिको आधारमा यो गठन भएको हो। त्यस कारणले मैले तल बसेर नियमापत्ति गर्न सकिएन, किनभने म पनि दलको एउटा सदस्य भएको नाताले। तर यो हामी विधेयक बनाउने ठाउँमा बसेर विधायिकाहरूले विधेयकलाई पनि नियमलाई पनि तोडमोड गरेर यो चाहिँ प्रक्रिया अगाडि बढाउने कुराहरू गर्दै गयौँ भने हामी कहाँ पुगिन्छ होला? यतातिर म सदनको ध्यान आकर्षण गराउन चाहन्छु, किनभने विधेयक बनाउने ठाउँ हो नि यो त, नियम सङ्गत गर्नु पर्यो हो नि। यहाँ हामीलाई के छ भने दलगत रूपमा हामीलाई जानकारी छ, हामी 110 जनालाई जानकारी छ। तर यहाँ बसेर बोलेको, यो सदनमा बोलेका कुराहरू त देशभरिको नागरिकले सुन्ने हो नि। के दलीय सहमति हुने बित्तिकै नियम कानुन अवलम्बन गर्नु नपर्ने हो? हामीले सधैँ यही सिकाइराख्ने हो भने हामी गन्तव्य अन्तै पुगिन्छ भनेर म यहाँ सदनको ध्यान आकर्षण गराउन चाहन्छु। अब यो सिद्धान्त र प्राथमिकताको विषयमा हामीले यो सिद्धान्त र प्राथमिकताको विषयमा मलाई लाग्छ धेरै छलफल गरिराख्नुपर्छ भन्ने छैन, लाग्दैन। किनभने जुनसुकै सरकारले पनि सिद्धान्त र प्राथमिकता त्यही अवलम्बन गर्ने हो। सिद्धान्त के हो त भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। प्राथमिकता के हो त भन्दाखेरि हामीले क्रम तोक्ने, प्राथमिकता क्रम तोक्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि यहाँ के पनि लेखाएको छ भने आर्थिक कार्यविधि 2074 को दफा 9 बमोजिम यो प्रस्तुत गरेको छ भनेको छ। त्यसमा के भनेको छ भने बजेट ल्याउनु अगावै सरकारले सुझाव लिने कुरा मात्रै हो यो। त्यस कारणले सुझावको रूपमा म केही कुराहरू राख्न यहाँ अनुमति चाहन्छु। यहाँ प्राथमिकताको सिद्धान्तको विषयमा मलाई यहाँ कुरा गर्नु नै छैन, किनभने यो सबै कुरा हेरेरै लेख्या हो। राज्यले निर्दिष्ट गरेको निर्देशिक चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ गरेकै हो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यहाँ प्राथमिकताको विषयमाहरू म केही चर्चा गर्न चाहन्छु। नेपालमा साँच्चीकै अर्थतन्त्र अर्थ विकास गर्ने हो भने हामीले कृषिलाई नम्बर 1 मा राखेर हामी अगाडि बढेनौँ भने हामीले अर्थ विकास गर्न सक्दैनौँ। र यो चाहिँ यो हाम्रो यो चाहिँ यो के भन्छ भने हाम्रो नेपालले नचल्ने स्थिति आइपुग्छ एक दिन। अझ म त यहाँ चाहिँ यो कर बाहेकको चाहिँ प्रस्तावको चाहिँ विषयमा छलफल भइरहेको हुनाले करमा पनि प्रस्ताव प्रवेश गर्न म चाहिँ विस्तृत रूपमा प्रवेश गर्न चाहेन। तर के हो त भन्दाखेरि प्रदेशले हामीले सुरुमा 74 सालमा हामीले हाम्रो अर्थतन्त्रको चाहिँ भोल्युम कत्रो थियो भने 35 अरबबाट चाहिँ हामीले सुरुवात गरेको, आज 70 अरबको हाराहारीमा छौँ। तर के हो त भन्दाखेरि हाम्रो यो प्रदेश सरकारलाई एकल अधिकारको कर कुनै पनि छैन, एकल अधिकारको करै छैन। त्यस कारणले गर्दाखेरि हामीले के हो त भन्दाखेरि करको दायराहरूलाई फराकिलो पारेनौँ भने मैले आज बोले यहाँ एक दिन हेर्नुहोस् यो प्रदेश सभा र प्रदेश सरकार नरहने स्थिति आउँछ। त्यस कारणले हामी त्यतातिर ध्यान दिनुपर्छ भन्ने कुरा हो। अर्को कुरा यो भित्र लेखेका केही नमिलेका कुराहरू म राख्न चाहन्छु। अब जस्तै यो 7 नम्बरमा छ औद्योगिक विकास निजी क्षेत्र प्रवर्धन र रोजगारी सिर्जनाको विषयमा औद्योगिक पूर्वाधार विकासका लगानी अभिवृद्धि गरिने तहगत समन्वय सार्वजनिक जग्गामा आधारभूत औद्योगिक पूर्वाधार निर्माण गरी लगानीको लागि निजी क्षेत्रलाई प्रोत्साहित गरिने भनेर लेखाएको छ। हामी प्रदेश सरकारलाई कहाँनिर चाहिँ यो सार्वजनिक जग्गा उपयोग गर्ने अधिकार छ? छैन नि।
सङ्घीय सरकार अन्तर्गत भएको यो कुराहरू चाहिँ कस्तो हो भने यो नाराको लागि मात्रै ल्यायौँ भने हामीले यो कार्यान्वयन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा हामीले के हो त भन्दा हामीले गर्न सक्ने कुराहरू मात्रै गरेर गयौँ भने मात्रै हामीले चाहिँ सार्थकता प्राप्त गर्न सक्छ। र मैले अघि नै भने प्राथमिकताको क्रममा कृषि, त्यसपछि दोस्रो पर्यटन, तेस्रो चाहिँ त्यसपछि पर्यटन, त्यसपछि जलविद्युतको क्षेत्रलाई राखेर गयौँ भने चाहिँ यो बजेटले सार्थकता दिन्छ भन्ने सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।